सूर्यज्योति लाइफ इन्स्योरेन्सको सेयरलाई हेर्दा एउटा निकै रोचक कुरा देखिन्छ। एकातिर यसको मूल्य लगभग स्थिर छ, तर अर्कोतिर यसको मूल्याङ्कन अर्थात् भ्यालुएसन आकाश छोएको छ। आजको यो विश्लेषणमा हामी खास गरी खुद्रा लगानीकर्ताहरूका लागि यही पहेलीको पर्दाफाश गर्नेछौँ।
ल, सबैभन्दा पहिले त यो नम्बरमा ध्यान दिउँ, 53.19। यो सूर्यज्योतिको अहिलेको प्राइस टु अर्निङ्स अर्थात् पिई अनुपात हो। अब हेर्नुहोस्, सामान्यतया 20 भन्दा माथिको पिईलाई नै महँगो मानिन्छ। त्यस्तोमा 53 भन्दा माथि हुनुले त यो सेयर अहिले निकै नै प्रिमियम, एकदमै महँगो मूल्यमा कारोबार भइरहेको छ भन्ने स्पष्ट सङ्केत गर्छ।
तर कथाको अर्को पाटो पनि छ। यहाँ विरोधाभास सुरु हुन्छ। यसको मूल्य चार्ट हेर्दा सेयरको भावमा खासै ठूलो उतार चढाव देखिँदैन, एकदमै स्थिर छ। यस्तो स्थिरताले त सामान्यतया जोखिम लिन नचाहने कन्जर्भेटिभ लगानीकर्ताहरूलाई आकर्षित गर्छ। प्रश्न उठ्छ, एउटा सुरक्षित देखिने सेयर यति महँगो किन देखिरहेको छ त?
एउटा स्थिर कम्पनी तर आकाश छोएको मूल्य हो। यही विरोधाभास नै त्यो केन्द्रीय रहस्य हो जसलाई हामी आज यो विश्लेषणमा खोतल्दैछौँ।
यो उच्च पिई अनुपातको रहस्यको जडसम्म पुग्नका लागि हामीले यसको ई अर्थात् अर्निङ्स पर सेयर, प्रति सेयर आम्दानीलाई राम्रोसँग केलाउनुपर्छ। आखिर कम्पनीको आम्दानीमा त्यस्तो के भइरहेको छ जसले यसको मूल्याङ्कनलाई यति माथि धकेलिरहेको छ?
यहाँ हेर्नुहोस् त, समस्याको जड यहीँनिर देखिन्छ। पछिल्ला केही वर्षदेखि कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस लगातार घट्दो क्रममा छ। जब आम्दानी घट्दै जान्छ तर सेयरको मूल्य खासै घट्दैन, तब मूल्याङ्कन त स्वाभाविक रूपमा बढ्ने नै भयो। यो त ठ्याक्कै सिसा खेले जस्तै भयो, होइन त? एकातिर कम्पनीको प्रति सेयर आम्दानी इपिएस तल झर्दैछ भने अर्कोतिर त्यसको मूल्य आम्दानी अनुपात पिई रेसियो माथि उक्लिरहेको छ। यो विशुद्ध गणितीय सम्बन्ध हो जसले मूल्य स्थिर रहँदा पनि सेयरलाई झन झन महँगो देखाउँछ।
हो, यसले हामीलाई सबैभन्दा महत्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। यदि सूर्यज्योतिको व्यवसाय बजारमा अग्रणी छ, राम्रो गरिरहेको छ भने यसको रिपोर्ट गरिएको आम्दानी किन घटिरहेको देखिन्छ? यसको जवाफ अलि प्राविधिक छ र यो बीमा कम्पनीहरूको लेखा प्रणालीभित्र लुकेको छ।
यो मूल्याङ्कनको पुरै पहेली सुल्झाउने एउटा साँचो हो, बीमाङ्कीय मूल्याङ्कन अर्थात् एक्चुरियल भ्यालुएसन भन्ने अवधारणा। सुन्दा अलि जटिल लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, सबै कुराको जड यही नै हो।
यो रहस्यको सबैभन्दा ठूलो संकेत त कम्पनीले आफैले आफ्नो त्रैमासिक प्रतिवेदनमा दिएको छ। यो नोटले लगानीकर्ताहरूलाई स्पष्टसँग के भन्छ भने, हेर्नुहोस्, तपाईँले अहिले।